उसै पनि सार्वजनिक यातायातको यात्रा कोचाकोच र भिडभाड, अझ नाकाबन्दीका कारण इन्धनको अभाव देखिँदा सर्वसाधारणले जोखिमपूर्ण र कष्टकर यात्रा गर्न बाध्य छन्। साबिकको समयमा पनि सार्वजनिक यातायातको यात्रा काठमाडौँवासीका लागि सकसपूर्ण थियो। कार्यालय समय र कार्यालय बन्द हुने समयमा तछाड मछाड र कोचाकोच गर्दै यात्रा गर्ने यात्रु अहिले झुन्डिएर र छतमा बसेर जोखिम यात्रा गरिरहेका छन्।
सिचुएसन एकदम गाह्रो छ, मान्छे नै ठेलाठेल हुन्छ, पुरै मार्ला जस्तो नै गर्छ। अनि त्यसै त हाउसिङ जाने उता टोखा जाने रुटमा हो म चाहिँ, त्यसै त अरू बेला एकदम प्याक हुन्छ, अहिले झन् यस्तो पेट्रोलको कारणले इभन र अड भइरह।
ए साह्रै दुःखदायी छ, यहाँ झुन्डिएर चढ्नुपर्छ, गाडी नै पाइँदैन। एक घन्टा भइसक्यो उभिएको।
अब यात्रा त सबैलाई कठिन नै भइरहेछ, पेट्रोल छैन अनि झुन्डिएर यात्रा गरेको छ, असुरक्षित यात्रा हिँड्नु परेको छ हामीलाई।
अघोषित भारतीय नाकाबन्दीका कारण पेट्रोलियम पदार्थको अभाव देखिएसँगै सरकारले नै जोरबिजोर प्रणाली अनुसार यातायातको साधन चलाउन निर्देशन दिएको छ। सडकमा थोरै मात्र यातायातका साधन गुडेका छन्, जसका कारण विद्यार्थी सर्वसाधारण सबैको यात्रा कष्टकर बनेको छ। कोही पैदल त कोही जोखिम मोलेर कोचाकोच अनि छतको यात्रा गरिरहेको बताउने सर्वसाधारण जतिसक्दो छिटो समस्याको निकास खोज्न सरकारसँग माग गरिरहेका छन्।
अब गाडीमा 20 मिनटमा आइपुगिन्थ्यो, अब हिँड्दै 1.5 घन्टा जति लाग्छ जाँदा आउँदा। अब हाम्रो धेरै समय नै त्यसमा गएको, पढ्न मिलेको छैन, त्यस्तै छ। अब यसको लागि चाहिँ अब यी भारतसँग त त्यस्तै हो, भारतलाई त छोडिदिएर बरु चाइनासँग चाहिँ नेपालले समझदारी अगाडि बढाएर बढ्न सके राम्रो हुन्छ।
त्यो सरकार र संविधान बनेर मात्र देश त चल्दैन, चल्छ त? कस्तो संविधान आयो त? आएको भोलिपल्ट नाकाबन्दी साकाबन्दी, अब यहाँ गाडी छैन, काहीँ केही किन्न गए केही सामान छैन होइन। अब त्यो त हामीले भन्ने, हामीले त एउटा आफ्नो दुःख भन्ने हो, गर्ने त मेन मान्छे सिंहदरबारबाट गर्नुपर्छ।
सीमा क्षेत्रमा जारी रहेको अवरोध र पेट्रोलियम पदार्थको अभावको असर अहिले देशव्यापी रूपमा परिरहेको छ। काठमाडौँ उपत्यकामा देखिएको सर्वसाधारणको यात्रा एक प्रतिनिधि घटना मात्रै हो। यसर्थ सरकारले आवश्यक पहल कदमी लिँदै तत्काल अवरोध हटाउनेतर्फ ध्यान दिनुपर्छ। पेट्रोलियम पदार्थको अभावका कारण सिङ्गो देशलाई नै एक किसिमको समस्या परिरहेको छ। यसलाई कूटनीतिक तहबाट समस्याको समाधान गर्नेतर्फ राज्यको ध्यान बेलैमा जानुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।